नमस्कार सबैजना। रियल म्याड्रिडमा चाहिँ अहिले निकै ठुलो हलचल मचेको छ। त्यो किन हो भने कार्लो एन्सेलोती लामो समयसम्म कोच भएर रहेका एउटा राम्रो कुशल कोच चाहिँ रियल म्याड्रिडबाट अब बिदाई हुँदैछन्। तर बिदाई भएसँगै उनको करियर भने सकिने छैन। लगत्तै उनले ब्राजिलको नेसनल टिमबाट कोच गर्नेछन्, नेसनल टिमलाई चाहिँ उनले म्यानेज गर्नेछन्, जसमा चाहिँ उनले अहिले कोच गरिरहेकै खेलाडीहरू पनि एक दुईजना पर्नेछन्। भिनी जुनियर भए, रोड्रिगो भए, होइन? त्यस्तै गरेर उनले बार्सिलोनाका खेलाडी राफिनियालाई पनि कोच गर्नेछन् ब्राजिलको नेसनल टिममा। अनि उनकै अहिलेको रियल म्याड्रिडकै अर्को एन्ड्रिक भन्ने छन्, अरू थुप्रै खेलाडीहरू, एकदम चर्चित खेलाडीहरूलाई उनले कोच गर्नेछन् ब्राजिलको नेसनल टिममा। त्यस्तै गरेर अब उनलाई रिप्लेस गर्न आउँदैछन् बायर्न लिभरकुजेनमा चाहिँ चर्चित भइसकेका, 51वटा गेम अनडिफिटेड जिताइसकेका बायर्न लिभरकुजेनलाई र आफै पनि पूर्व खेलाडी रहेका चाबी एलोन्सो, कतिले गाबी एलोन्सो पनि भन्छन्, चाबी एलोन्सो आउँदैछन् रियल म्याड्रिडको कोच हुनको लागि। उनले 3 वर्षको कन्ट्र्याक्ट साइन गरेका छन् रियल म्याड्रिडमा। त्यस्तै गरेर अर्का कोच, बहुचर्चित कोच, जो चाहिँ कोपा डे रियल जिताउन सफल भए बार्सिलोनालाई र लालिगा पनि लगभग लगभग जित्ने पक्कापक्की भइसकेको छ। अनि स्पेनिस सुपर कप पनि जिताइसके, च्याम्पियन्स लिगको पनि अनफर्चुनेटली सेमी फाइनलमा आउट हुनु पर्यो एक गोलको झिनो अन्तरले। त्यस्ता चाहिँ महान कोच जो चाहिँ बार्सिलोनाको कोच हुन् ह्यान्सी फ्लिक, ह्यान्सी फ्लिकलाई चाहिँ आफ्नो पिता जस्तो कोच अथवा पिता जस्तो स्नेही कोच, पिता जस्तो चाहिँ खेलाडीहरूलाई स्नेह गर्ने, माया गर्ने, करुणा देखाउने, रेस्पेक्ट गर्ने, उनीहरूको भावना बुझ्ने कोच भनेर चिनिन्छ बार्सिलोनामा। र बार्सिलोनामा उनले 2 वर्षको कन्ट्र्याक्ट थपेको छन्। यो 2 वर्षको कन्ट्र्याक्ट थपेसँगै बार्सिलोनाका खेलाडीहरू, राफिनिया लगायतका सबै खेलाडीहरू चाहिँ उत्साहित भएका छन्, किनभने उनलाई सबै खेलाडीले उनले माया गरे जस्तै खेलाडीले पनि उनलाई ब्याक माया गर्छन्। र यी भए अहिलेका हट न्युजहरू। म न्युजहरू लिएर आउने नै छु। तपाईँ मसँग जोडिनु होला, ए भिडियोलाई सेयर गर्नुहोला, फलो, सब्सक्राइब कहाँ हेर्दै हुनुहुन्छ गर्नुहोला र एउटा कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। तपाईँलाई मनमा साँच्चीकै लागेको कमेन्ट, अनेस्ट कमेन्ट छोडिदिनु होला है त। Thank you so much.